Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much. अभिनेता प्रदीप खड्का यति बेला शिक्षा क्षेत्रसँग आबद्ध भएका छन्। चलचित्रमा लिने पारिश्रमिक भन्दा बढी पारिश्रमिक लिएर एउटा कन्सल्टेन्सीको ब्रान्ड एम्बासेडर भएको स्रोतले जनाएको छ। एब्रोड एजुकेसनका लागि 12 वर्षदेखि काम गर्दै आएको नयाँ बानेश्वर स्थित ब्राडफोर्ड एजुकेसन कन्सल्टेन्सीको लागि अभिनेता प्रदीप ब्रान्ड एम्बासेडरको रूपमा चयन भएका हुन्। आइतबार राजधानीमा एक समारोहबीच पूर्व युवा तथा खेलकुद मन्त्री राजन कुमार केसीको आतिथ्यमा प्रदीप ब्राडफोर्डका लागि नियुक्त भएका हुन्। अभिनेता प्रदीप खड्का र ब्राडफोर्डका प्रबन्ध निर्देशक पवन विष्टले संयुक्त हस्ताक्षर गर्दै प्रदीप सो कन्सल्टेन्सीको ब्रान्ड एम्बासेडर आबद्ध भएका हुन्।
Actor Pradeep Khadka as our brand ambassador. And once again, ladies and gentlemen, all our friends, he is just not a brand ambassador of Bradford, he's the whole industry brand ambassador. Let's put it like this way. And thank you, Pradeep, for joining us. Thank you for representing our country as a whole. And we hope that in the years to come, our education industry will bring in the intellectual property that we have been losing through the means of students' manpower in our other country, the foreign countries. Hope our initiative to bring them back in our country and develop it as a better nation will be realized. Thank you.
पारिश्रमिकको बारेमा खुलासा नगरे पनि उनले चलचित्रको भन्दा राम्रो पारिश्रमिक शिक्षा क्षेत्रमा पाएको जिकिर गर्दै भने, नेपालीहरू जुन देशमा गएको भए पनि शिक्षित र दक्ष बन्नुपर्छ भन्ने उद्देश्य मेरो पनि भएकाले सोही उद्देश्य अनुरूप एब्रोड एजुकेसनका लागि म ब्राडफोर्डमा एक वर्षका लागि आबद्ध भएको छु। यो एक वर्ष शिक्षा क्षेत्रमा पुरा समय दिएर ब्राडफोर्ड मार्फत म धेरैभन्दा धेरै नेपालीलाई अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशबाट उच्च शिक्षाको डिग्रीका लागि सारथी बन्नेछु। विदेशमा डिग्री हासिल गरेर विदेशमै बसे पनि नेपालीहरूले नेपालकै लागि काम गर्नुपर्छ भन्नेमा आफूले जोड दिने पनि उनले बताए।
सम्पूर्ण उपस्थित हाम्रो गेस्ट सर, रविन्द्र सर लगायत ब्राडफोर्डको सम्पूर्ण टिमलाई एउटा टिम फर्म गरेर अब हामी म्युचुअल एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै जानेछौँ भन्ने आशा राखेर म पनि आजबाट इन्भल्भ भएको छु। यसको लागि मलाई यो प्लेटफर्म दिनुभयो, मलाई ट्रस्ट गर्नुभयो, यसको लागि धेरै धेरै thank you. तपाईँहरूको 12 वर्षदेखिको लेगेसीलाई अब मलाई एउटा एज अ फेस तपाईँहरूको रिप्रेजेन्टेटिभ बनाएर लान खोज्दै हुनुहुन्छ। आशा गर्छु मैले तपाईँहरूको अप टु the mark तपाईँको एक्सपेक्टेसन्स मिट गर्छु भनेर। अघिदेखि हामीले कन्सल्टेन्सी भन्नासाथ दुई तिनवटा कुराहरू दुवैको मनमा आउँछ होइन। अझ एज अ हुन्छ नि, एउटा फिल्म इन्डस्ट्रीको एज अ एक्टर भइसके पछाडि बाहिर पठाउने चिजमा चाहिँ कति कसरी इन्भल्भ हुँदाखेरि के मेसेज जान्छ त देशलाई र युथलाई भन्ने कुरा पनि आउँछ होला होइन। अब भन्छ नि देशमै के गर्नुपर्छ, यहीँ बस्नुपर्छ भनेर जहिले पनि भनिरहेको हुन्छौँ होइन। अब म आफै पनि अहिले यहीँ नेपाली फिल्म इन्डस्ट्रीमा बसिरहेको छु, तर I am endorsing an institution which focuses on sending students out abroad होइन। त्यसलाई त्यो कसरी कतिको जायज छ अथवा कतिको ठिक छ छैन भन्ने कुराहरू पनि आउँछ होला। If you ask me के छ भनेदेखि माइग्रेसन भनेको एउटा हुन्छ नि नेचुरल फेनोमेना, एकदम जनावरहरू पनि बेटर अपर्च्युनिटीको लागि माइग्रेट भइरहेको हुन्छ। हामी आफै पनि काठमाडौँमा बाहिरबाट माइग्रेट भएर आएको हौँ भने as a student, as a man power होइन, तपाईँहरू पनि हामीहरू सबैजना बाहिर जान खोजिरहेकै हुन्छ, कसैले रोक्न सक्दैन यो कुरालाई। त्यो कारणले मैले एज अ एम्बासडर ब्राडफोर्डलाई सपोर्ट गर्नुको रिजन भनेको यस्तो कि सबैजना बाहिर जानु खोज्छ, यस्तो के एलिमेन्ट के एउटा फेज हो कन्सल्टेन्सी भनेको जहाँबाट मान्छे राइट गाइडेन्स पाएर राम्रो ठाउँ पनि जान सक्छ र गलत गाइडेन्स एउटा गलत इन्टेन्सन्सको कारणले उसको करियर बर्बाद पनि हुनसक्छ। त्यो पोजिसन, त्यो चिजलाई एउटा ब्रिजको रूपमा बसिरहेको कन्सल्टेन्सी हो होइन। त्यो भएर बाहिर जानु आफैमा नराम्रो होइन, हामीले राम्रो तरिकाले नराम्रो तरिकाले कुनै पनि तरिकाले बाहिर गइरहेकै हुन्छ। पहिला मलेसियामै मैले नेपाली 4-5 जेनेरेसन अगाडि पुगेको देखेको छु, म्यानमारमै 4-5 जेनेरेसन अगाडि पुगेको देखेको छु होइन। त्यही हो, यो नेचुरल फेनोमेना हो, यसलाई बाहिर जानु नराम्रो भन्दिनँ। तर अघि पवन सरले भन्नुभयो हाम्रो इन्टेन्सन्स भनेको चाहिँ, हाम्रो सोच भनेको बाहिर गएर जसले एउटा राम्रो स्टेबिलिटी हासिल गर्नुभएको छ, जसले स्किल्ड एउटा म्यान पावर बिल्ड भएको छ, उहाँलाई नेपाल कसरी ल्याउन सकिन्छ त, नेपालमा अट्र्याक्ट कसरी गर्न सकिन्छ, त्यो फेज त्यो पार्ट पनि हामीले खोजौँ, त्यो पार्टमा पनि हामी एउटा सहकार्य गरौँ भन्ने सोच हो। त्योभन्दा बाहेक भनेको म आफै पनि एउटा भिक्टिम हो बाहिर जानको, होइन। मैले पहिला पनि मेरो धेरै इन्टरभ्यूहरूमा सेयर गरेको कुरा हो। मैले सायद अप्लाई गर्न बाँकी नरहेको कमै देश होला। मैले डेनमार्क अप्लाई गरेँ, होइन, मेरो सोच थियो डेनमार्क ट्राई गर्नलाई। मैले डकुमेन्टेसन्स गरेँ, फ्रान्सको लागि गरेँ, अस्ट्रेलियाको लागि गरेँ, अमेरिकाको लागि गरेँ। एउटा फेज आउँछ, म जस्तो एउटा युथको फेज आउँछ जुन बेलामा चाहिँ बाहिर जान पाए हुन्थ्यो भन्ने हुन्छ। मेरो घरबाट के भन्छ भनेदेखि कसको छोरा अमेरिका गएर आइफोन पठाइसक्यो अरे, कसको त अझ 2-4 वर्ष अगाडि गयो, होइन, अनि त्यसपछि त अझ यहाँ डुलेर बसिरहेछस्, बाहिर गएर घुम्न पठाइसक्यो अरे भन्ने, होइन, त्यो खालको प्रेसर क्या। म जान नचाहँदा पनि फ्यामिलीले एउटा प्रेसर क्रिएट गरिदिएको छ। त्यतिखेर प्रपर गाइडेन्स पाएन भने त्यो स्टुडेन्टको करियर के हुन्छ त? म एसएलसीमा डिस्टिङसन आएँ, 11 12 डिस्टिङसन आएँ, तर त्यतिखेरसम्म चाहिँ एउटा प्रोसेस थियो, एसएलसी दिने, त्यसपछि 11 12 गर्ने, तर त्यसपछि के गर्ने त, सबैजना बाहिर गइरहेको छ, होइन। म आफै पनि त्यो ट्रेन्डको एउटा शिकार हुन पुगेर त्यतिखेर प्रपर गाइडेन्स नपाएको कारणले म फेलियर भएँ, होइन। लकिली मैले नेपालमा एउटा कुनै आफ्नो जुगाड गरेँ, होइन, तर धेरैजना छन् जो चाहिँ फ्रस्ट्रेटेड होला, जो चाहिँ डिप्रेस होला, होइन, यो ट्रेन्डले गर्दाखेरि, होइन। ब्रेन ड्रेन भनेको पढे लेखेको मान्छे त यसै पनि गइरहेछ, नपढेको मान्छे पनि त गइरहेछ, होइन। त्यसको बेलामा यो फेजमा चाहिँ एकदम प्रपर गाइडेन्स चाहिन्छ। सकेसम्म नेपालमै बस, नेपालमै गर, यहाँ स्कोप छ र पनि, र होइन जान्छौ सोसियल स्ट्याटसले गर्दा, फ्यामिली प्रेसरले गर्दा जान्छौ भने पनि राम्रो ठाउँमा जाऊ। एउटा मैले फेसबुकमा एउटा ट्रोल जस्तो देखेको थिएँ क्या। अब यहाँ हाम्रो स्पोर्ट्स हाम्रो मिनिस्टर पनि हुनुहुन्छ सर, एउटा के राख्नु पऱ्यो अरे अब भने 9 10मा चाहिँ कोरियन र जापानिज ल्याङ्ग्वेज, अनि 11 12मा चाहिँ टोफेल र आइएल्स, अनि त्यसपछि ब्याचलरमा गएर चाहिँ जिआरई जिम्याटको कोर्स पनि हालिदिनु पऱ्यो अरे, कमसेकम एक्स्ट्रा पैसा त तिर्न पर्दैन पछि, आखिर गर्ने त त्यही नै हो, होइन। त्यस्तो खालको ट्रोल बनिरहेको छ र यो ट्रोल बनाउने हामी जस्तै युथ हो, होइन। कति फ्रस्ट्रेसन छ। मैले भनेको बाहिर जानु नराम्रो होइन, सबैजना गइरहेको छ। काठमाडौँ भ्याली बाहिरबाट भ्याली आउनुहुन्छ भने नेपालबाट पनि त विदेश जान हुन्छ नि त, कि आफ्नै देशमा गऱ्यो भए आफ्नै जिल्लामा आफ्नै ठाउँमा पनि त गर्न सकिन्थ्यो होला नि त, किन नगरेर काठमाडौँ आएको छौँ? त्यही भएर बाहिर जानु आफैमा नराम्रो होइन, तर जाने प्रोसेसमा चाहिँ मिसगाइड नहोस् भन्ने हिसाबले म र ब्राडफोर्डको एउटा सोच छ, बाहिर राम्रो गरिसकेकोलाई नेपाल ल्याउँ भन्ने हिसाबको। त्यो सबै चिजलाई हाम्रो थिङ्किङ मिलेर, हाम्रो सोच मिलेर हामी अहिले एकजुट भएर अगाडि बढेका छौँ। हाम्रो क्याम्पको प्रेसिडेन्ट सरले पनि भन्नुभयो, त्यो हुन्छ नि एम्बासडर बन्ने अनि 1-2 वर्षमा त्यो डिस्कन्टिन्यू हुने अथवा केही विवादहरू आउने त्यस्तो चिजहरू आउन सक्ला, त्यो नहोस् भन्ने उहाँले एउटा वेल विस गर्नुभयो। त्यो चिजमा हामी पनि एकदम कन्सर्न छौँ। मलाई धेरै एजुकेसन कन्सल्टेन्सीबाट अफर आयो, तर मैले उहाँलाई ट्रस्ट गर्न सकिनँ, किनभने मैले एज अ फेस उहाँलाई रिप्रेजेन्ट गरेर आएको छु भनेदेखि पब्लिकले मलाई ट्रस्ट गरेर आउनुहुन्छ र त्यो कन्सल्टेन्सीबाट धोका भयो अथवा त्योबाट गएको मान्छेको राम्रो गाइडेन्स मिलेन भने के हुन्छ त, त्यसमा त मेरो रेस्पोन्सिबिलिटी पनि हुन आयो नि त, होइन। त्यो कारणले गर्दा मैले फिल्ममा पनि भन्छु, कोही फिल्म प्रदीपको फिल्म भनेर हेर्न आउनुभएको छ र मन परेन भने त्यसको जिम्मा म हुन्छु, तर फिल्म राम्रो बन्यो भनेदेखि त्यो चाहिँ होल टिमलाई हुन्छ त्यसको क्रेडिट भनेको जस्तै यहाँ पनि यदि कोही बाहिर जानको लागि चाहिँ मैले एन्डोर्स गरेको कन्सल्टेन्सीमा आउनुभएको थियो र उहाँले दुःख पाउनु भयो भने त्यसको जिम्मा मलाई हुन्छ। त्यही भएर हामीले एउटा थिम, एउटा एड पनि बनाएका छौँ, I personally endorse, मेरो ग्यारेन्टी भयो। 12 वर्षदेखिको उहाँहरूको लेगेसी, उहाँहरूको सोच म्याच भयो, त्यही भएर त्यो डिस्कन्टिन्यू हुने खालको प्रब्लम नहोला। हाम्रो धेरै ठुलो सोच छ। अर्को एकजना सरले भन्नुभयो नेपाली फिल्म इन्डस्ट्रीमा, हाम्रो अर्बिटको सरले भन्नुभयो नेपाली फिल्म हेरे प्रेमगीत, प्रेमगीत 2 मन पऱ्यो भनेर। त्यस्तै ब्राडफोर्डको पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लिएर एकदमै राम्रो सोच छ। प्रेमगीत 2 उहाँहरूले युएस अस्ट्रेलिया चलाउनु भयो, उहाँहरूलाई सायद प्रफिट लस के भयो I don't know, तर मलाई भेट्नुभन्दा अगाडि नै उहाँहरू त्यसरी फिल्ममा इन्ट्रेस्टेड हुनुहुन्थ्यो र फ्युचरमा उहाँहरू एउटा प्रोजेक्ट गर्न पनि चाहनुहुन्छ नेपाली फिल्मलाई लिएर, किनभने फिल्मलाई उहाँहरूले यसरी पोजिटिभली लिनुको रिजन मेरो विचारमा के होला भने कल्चर नेपाललाई रिप्रेजेन्ट गर्ने सबभन्दा मेजर चिज भनेको फिल्म हुनसक्छ। म्युजिक, स्टोरी, एक्टिङ सबै चिजको सम्मिश्रण भनेको फिल्म हो र त्यो फिल्मलाई उहाँहरूले विदेशमा लगेर नेपाल यो हो भनेर नेपाली कल्चरलाई प्रमोट गर्न फिल्म एउटा सशक्त माध्यम हुनसक्छ भनेर उहाँहरू त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ। यस्ता विविध सोचहरू मिलेको कारणले हामी एउटा टाइप भएर अगाडि बढिरहेको छौँ। आशा गर्छु सबै तपाईँहरूकोबाट सपोर्ट पाइन्छ र भोलिको दिनमा अझै अर्को 12 वर्ष हामी सेलिब्रेट गर्न पाऊँ। Thank you so much for trusting me. Thank you so much.
पूर्व खेलकुद मन्त्री राजकुमार केसीले नेपालीहरू अझ गुणस्तरीय शिक्षाका लागि विदेश गएर डिग्री लिनु राम्रो भएको बताउँदै अभिनेता प्रदीपलाई शिक्षाको क्षेत्रसँग आबद्ध भएकोमा उनले बधाई दिए।
ब्राडफोर्डले यो 12 वर्षमा हजारौं नेपालीलाई अमेरिका, युरोप, अस्ट्रेलियाबाट उच्च शिक्षा हासिल गर्न सहयोग गर्दै नेपालीलाई शिक्षित हुन मद्दत पुर्याएको पनि पूर्व मन्त्री केसीले बताउनुभयो। चलचित्र र शिक्षालाई जोड्दै कलाकारहरूले शिक्षा क्षेत्रमा पनि योगदान दिन सक्छन् भनेर ब्राडफोर्डको ब्रान्ड एम्बेसडरमा अभिनेता प्रदीप खड्कालाई चयन गरेको यसका प्रबन्ध निर्देशक पवन विष्टले बताउनुभयो। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you.
Alright, ब्राडफोर्डको कुरा गर्छौँ, किन ब्राडफोर्ड एजुकेसन कन्सल्टेन्सी नै?
एउटा ट्रस्ट पनि हुँदो रहेछ, मैले कसलाई इन्डोर्स गरिरहेको छु भन्ने कुरा धेरै म्याटर गर्छ होइन। भोलिको दिनमा मैले गर्ने कुनै पनि रङ स्टेपले कम्पनीलाई पनि लस गर्न सक्छ, कम्पनीको कुनै पनि गलत कामको मलाई पनि असर पर्न सक्छ होइन। त्यो भएर एकदम फुल्ली ट्रस्ट नभइकन चाहिँ त्यसमा एसोसिएट हुन नसकेको हो। र अहिले आएर ब्राडफोर्डले जुन त्यो 12 वर्षदेखि उहाँहरूको कामको आउटपुट अनि उहाँहरूको इन्टेन्सन्स प्लस उहाँहरूले अलिकति नेपाली फिल्मप्रतिको उहाँहरूको सफ्ट कर्नर पनि देखेर पनि म एकदम इन्ट्रेस्टेड भएको ब्राडफोर्डमा।
त्यसो अब यहाँ पनि कुनै टाइममा बाहिर जाने कुरा थियो होइन, त्यो प्रोसेसमा पनि त्यस्तो केही भएको थियो र यहाँले यसलाई नै ट्रस्ट गर्नुभयो कि के थियो?
हजुर, होइन, यस्तो छ, म त्यतिखेर मैले ब्राडफोर्डकोमा म आइपुगेको थिइनँ, तर त्यतिखेर एउटा चिजको कमी के थियो भने ब्राडफोर्ड जस्तो कन्सल्टेन्सीको चाहिँ कमी थियो क्या। मलाई प्रपर गाइडेन्स गर्ने होइन, मेरो सोच अनुसारको चाहिँ यो कोर्स हुन्छ अथवा यो देश हुन्छ भन्ने पुरा गाइड गर्ने चाहिँ कमी मैले महसुस गरेको छु अहिले आएर हेर्दाखेरि होइन। त्यो भएर म जस्तो बाहिर जानु चाहिँ एउटा नेचुरल ट्रेन्ड नै भइसक्यो होइन, कन्टेक्स्टको प्रेजेन्ट कन्टेक्स्टमा हेर्दाखेरि। त्यो कारणले मलाई ट्रस्ट गर्ने मान्छेलाई एउटा राम्रो गाइडेन्स गर्ने इन्स्टिट्युसन पनि दिउँ न त भन्ने हिसाबले पनि म यसमा इन्भल्भ भएको।
यति कुरा बुझिराख्दाखेरि होइन, स्टुडेन्टहरूले चाहिँ के के कुरामा ध्यान पुऱ्याउनु पर्ने रहेछ त, के बुझ्नुभयो यहाँले?
फर्स्ट अफ अल त पहिला सुरु जानु नेसेसिटी छ कि छैन होइन, आफ्नो सोच के हो त बाहिर जानुको होइन, पढ्ने अथवा कुनै स्पेसल कोर्स अथवा आफ्नो मेन चाहिँ गोल के हो, एम के हो, कहाँ पुग्न खोजेको हो, त्यो कुरामा क्लियर हुनु पऱ्यो। र त्यो चिज मिट गर्नको लागि चाहिँ कुन ठाउँ चाहिँ बेस्ट छ त होइन। अब इभन जापान, अस्ट्रेलिया होइन, अमेरिका, कुन ठाउँ चाहिँ बेस्ट हो त, त्यो चिजहरू विचार गर्नुपर्छ। फर्स्ट अफ अल चाहिँ आफू क्लियर हुनु पऱ्यो के हो आफ्नो रिक्वायरमेन्ट।
एनी लास्ट वर्ड?
त्यही हो। अब अहिले आज हामी ब्राडफोर्डको प्रेस मिटमा भेट भयो। तपाईँहरू बाहिर जाने सोच्दै हुनुहुन्छ, एससी भर्खर एससी सक्यो, भर्खर अब 11 12 एक्जाम चलिरहेछ, त्यस पछाडि तपाईँहरूको सोच बाहिर जाने छ भने obviously Bradford could be one of your best consultant होइन, बानेश्वरमा छ। त्यही हो। बिसाइड्स that अब सबै फिल्ममा माया गरिदिइराख्नु भएको छ, त्यसको लागि पनि वान्स अगेन thank you. त्यही हो, हस्, thank you.
हस्, thank you so much.